हेलो साथीहरू नमस्कार। यो कपाल दारी काट्ने मेसिन हो। यो बिग्रेको अवस्थामा छ। यसलाई चाहिँ म अन गर्न गइरहेको छु। यसलाई अन गर्दा पनि यो चाहिँ हाम्रो मसिन चलिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई हामीले ट्रिमर पनि भन्छन् र हेर्नुहोस् यो चाहिँ हाम्रो चलिरहेको छैन। मैले यसको स्विचलाई अन गरेको छ र यसको यो जुन ब्लेडहरू छ यो चलिरहेको छैन। ल हेर्नुहोस्, र अब हामी चाहिँ यसलाई खोलेर हजुरहरूलाई यसमा के प्रब्लम छ भनेर देखाउने छौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब हामी चाहिँ यसको स्क्रुहरू चाहिँ यतापट्टि लागेको हुन्छ, पछाडिपट्टि यसको 1 2 3वटा स्क्रु हुन्छ र यसको यो स्क्रुलाई चाहिँ म खोल्न गइरहेको छु। यो स्क्रु चाहिँ हामीले खोलिसकेपछि यसको यो माथिपट्टिको यो कभर चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसको यो कभर चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसको कभरलाई हामीले निकाल्यौँ र कभरलाई निकालिसकेपछि त्यसपछि चाहिँ हामी यसको भोल्टेज चाहिँ चेक गर्नेछौँ। यसको भोल्टेज चाहिँ आइरहेको छ या छैन भनेर पहिला चाहिँ हामी यसको स्विचलाई चेक गर्नेछौँ। हामीले यसलाई मल्टिमिटरलाई कन्टिन्युटीको रेन्जमा राख्यौँ र यो चाहिँ अहिले हामी अफ गर्दैछौँ। अफ गरेर चाहिँ हाम्रो यसमा सर्टिङ केही देखाइरहेको छैन र अब यसलाई अन गर्दा चाहिँ यसमा कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्विच चाहिँ हाम्रो ठिकै छ, यसको स्विच चाहिँ ठिक देखिरहेको छ। र यसपछि चाहिँ हामी यसको ब्याट्रीको चाहिँ भोल्टेज चाहिँ चेक गर्नेछौँ। भोल्टेज चेक गर्नको लागि हामीले यसको मल्टिमिटरको नोब छ, यसलाई 20 भोल्टको रेन्जमा राख्यौँ र अब हामी यसको भोल्टेज चेक गर्दैछौँ ब्याट्रीको। यसमा चाहिँ ब्याट्री चाहिँ लो देखाइरहेको छ र यसमा ब्याट्रीमा भोल्टेज देखाइरहेको छैन। र अब चाहिँ हामी यसको यो स्क्रुहरूलाई खोलेर हेर्नेछौँ। स्क्रु खोलेर हेर्दा चाहिँ हाम्रो यसको चाहिँ हाम्रो यो ब्याट्रीको जुन कनेक्सन छ यहाँबाट चाहिँ हाम्रो यो ओपन भइरहेको छ। ल हेर्नुहोस्, यसको यो ब्याट्रीको कनेक्सन चाहिँ यताबाट ओपन भइरहेको छ, त्यसैले गर्दाखेरि हाम्रो चाहिँ यो अन नभएको हुनसक्छ। र हामी चाहिँ यो जुन ब्याट्रीको कनेक्सन छ यो कनेक्सनलाई चाहिँ हामी यसमा जोडेर हेर्नेछौँ र यसपछि चाहिँ हामी यसलाई चलाएर हेर्नेछौँ। र अब म यसको मोटो वायरले चाहिँ, हल्का मोटो वायरले चाहिँ यसलाई हामी ब्याट्रीको कनेक्सनलाई यहाँ कनेक्ट गर्नेछौँ। हामीले ब्याट्रीसँग कनेक्ट गर्नको लागि चाहिँ हामीले यस्तो यो मोटो वायर लिएका छौँ र यसलाई चाहिँ हामीले अब यो पिसिबी र ब्याट्रीमा चाहिँ यसको कनेक्सन गर्नेछौँ र यसलाई हामी यसरी छिल्नेछौँ। र यो वायर चाहिँ हाम्रो धेरै मोटो भएमा हामीले यसको यो अलिकति वायरलाई कम पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले यसलाई कम गरिदिने र अरू वायरलाई चाहिँ हामीले यसरी बेरिदिने र यो बेरेको वायरलाई फेरि चाहिँ हामी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा सोल्डरिङ गर्नेछौँ। अब हामी चाहिँ यो वायरलाई चाहिँ सोल्डरिङ गर्न गइरहेका छौँ। यो वायरलाई चाहिँ हामी पहिला सोल्डर वायरले सोल्डरिङ गर्नेछौँ र यसपछि चाहिँ हामी यसको यो जुन ब्याट्री छ यो ब्याट्रीलाई चाहिँ हामी यहाँ चाहिँ यो पुरानो लागेको जुन वायर छ यो वायरलाई चाहिँ हामी सोल्डर यसको हटाएर त्यसपछि हामी चाहिँ यसमा नयाँ वायरको कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसको वायरलाई हटायौँ र यसपछि चाहिँ मैले यो वायरको कनेक्सन गर्नेछु। यो वायरको कनेक्सन चाहिँ हामीले ब्याट्रीमा गऱ्यौँ र यसपछि चाहिँ हामीले यो वायरको कनेक्सन चाहिँ पिसिबीमा गर्नेछौँ। र पहिला चाहिँ हामी यसको यो स्क्रु कसिदिन्छौँ। यो पिसिबीमा हाम्रो यो स्क्रुहरू छन्, यो स्क्रुले यो पिसिबीलाई चाहिँ हामी जाम गर्नेछौँ। अब चाहिँ मैले यो अर्को स्क्रुलाई पनि कस्न गइरहेको छु। यसको मैले दुईटै स्क्रुलाई टाइट गरिसकेँ र यसपछि चाहिँ मैले यो जुन वायर छ यो वायरलाई चाहिँ हामी यहाँ कनेक्सन गर्नेछौँ र यसको लागि चाहिँ मैले यो वायरलाई चाहिँ सोल्डरिङ आइरनले चाहिँ सोल्डर गर्नेछु र मैले यसमा पेस्ट लगाउँदैछु र यसपछि हामी चाहिँ यसलाई ल हेर्नुहोस्, यो वायरलाई चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ। र यसपछि चाहिँ हामीले जुन यो अरू वायर छ यो वायरलाई चाहिँ हामीले कटरले काटिरहेका छौँ। यसको बाँकी रहेको वायरलाई चाहिँ हामीले कटरले काट्यौँ र यो वायरलाई चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ। र अब चाहिँ हामी ल हेर्नुहोस्, यसको कनेक्सन गरिसक्यौँ र अब चाहिँ म यसमा एकपल्ट भोल्टेज चेक गरेर हेर्नेछु। यसमा चाहिँ मैले अब यसमा भोल्टेज चेक गर्नेछु। ल हेर्नुहोस्, यसमा चाहिँ अहिले भोल्टेज आइरहेको छ र अब मैले यसको स्विचलाई अन गर्दा चाहिँ हाम्रो यो मसिन चाहिँ चलिसक्यो। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो मसिनले पनि काम गरिरहेको छ। र यसको चाहिँ हाम्रो जुन यो यहाँबाट आएको जुन ब्याट्रीको कनेक्सन छ यो ब्याट्रीको कनेक्सन चाहिँ ओपन भइरहेको थियो र यसलाई चाहिँ हामीले कनेक्सन गऱ्यौँ र अहिले चाहिँ हाम्रो यो मसिन चलिरहेको छ। यसरी चाहिँ हामीले यसको चाहिँ यो जुन ब्याट्रीको कनेक्सन टुटिरहेको थियो हामीले यसलाई जोड्यौँ र यो मसिन चलिसक्यो। र यसरी चाहिँ हामीले यो मसिनको रिपेयर गऱ्यौँ। र अब हामी यसको जुन यो कभर छ, यो कभर चाहिँ हामी लगाउन गइरहेका छौँ। कभर लगाइसकेपछि हामी फेरि एकपल्ट हजुरहरूलाई चलाएर देखाउनेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो कभरलाई लगाइसक्यौँ र यो मसिन चाहिँ बनिसक्यो। ल हेर्नुहोस्, यो चाहिँ चलिरहेको छ। म हजुरहरूलाई यो मसिन चलेको पनि देखाइरहेको छु र यहाँबाट देखिन्छ हाम्रो मसिन चलेको। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।